कोशी प्रदेशको चालु आर्थिक वर्षको कार्तिक महिनासम्ममा 5 अर्ब 92 करोड 50 लाख खर्च भएको छ, जसमध्ये 3 अर्ब 51 करोड 1 लाख चालु र 1 अर्ब 32 करोड 72 लाख पुँजीगत तथा 1 अर्ब 8 करोड 77 लाख स्थानीय तहमा वित्तीय हस्तान्तरण भएको छ।
प्रदेशले गरेको यो खर्च कुल विनियोजित बजेटको 16.8% हो, जसमा चालुतर्फ 24.3 र पुँजीगततर्फ 8.2% रहेको छ। त्यस्तै स्थानीय तह अनुदानमा 23.6% खर्च भएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा प्रदेश सरकारको कुल खर्च मध्ये सबैभन्दा बढी असोज महिनामा भएको छ। उक्त महिनामा 2 अर्ब 29 करोड 59 लाख खर्च भएको छ भने सबैभन्दा कम खर्च भदौ महिनामा 77 करोड 2 लाख रुपियाँ भएको छ। त्यस्तै गत वर्षको तुलनामा चालु आर्थिक वर्षको कार्तिक महिनासम्म प्रदेशको राजस्व सङ्कलन र खर्चमा वृद्धि भएको छ। सङ्घबाट प्रदेशलाई प्राप्त हुने अनुदानमा भने कमी हुँदा प्रदेशको समग्र आयमा भने गत वर्षको तुलनामा कम देखिएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। कार्तिकसम्म सङ्घीय राजस्व बाँडफाँड र प्रदेशको आन्तरिक राजस्व गरी 3 अर्ब 48 करोड 38 लाख राजस्व सङ्कलन र प्राप्ति भएको छ, जुन आर्थिक लक्ष्यको 20% हो। त्यस्तै सङ्घ अनुदानबाट जम्मा 3 अर्ब 51 करोड 4 लाख निकासा प्राप्त भएको मन्त्रालयले जनाएको छ, जुन वार्षिक लक्ष्यको 24.1% हो। आर्थिक वर्षको प्रथम चौमासिकसम्म प्रदेश सञ्चित कोषमा राजस्व र अनुदान गरी जम्मा 6 अर्ब 99 करोड 42 लाख प्राप्ति भएको छ, जुन आर्थिक लक्ष्यको 21.9% हो। त्यस्तै गत आर्थिक वर्षको कार्तिक महिनासम्मको तुलनामा चालु आर्थिक वर्षको प्रदेशको कुल राजस्व सङ्कलन 18.6%ले वृद्धि भएको छ। अनुदान प्राप्तिमा भने 22.1%ले कमी भएको छ। गत आर्थिक वर्ष 2080-81मा सशर्त समपूरक र विशेष अनुदानको बजेट 7 अर्ब 33 करोड 32 लाख थियो। चालु आर्थिक वर्षमा तीनवटै अनुदानको लक्ष्य 5 अर्ब 59 करोड 94 लाख रहेको छ। प्रदेशमा बढेको राजस्व मध्ये घर जग्गा रजिस्ट्रेसन शुल्क 76%, सवारी साधन कर 74%, चालक अनुमति पत्र र यातायात क्षेत्रको आम्दानी 6%, अनुदान निकासा फिर्ता बेरुजु 9%, स्थानीय तहबाट प्राप्त राजस्व 19%, विविध शुल्क अन्य राजस्वबाट 88%, व्यवसाय रजिस्ट्रेसन दस्तुर 27% र आन्तरिक राजस्व जम्मा 40%ले बढेको हो। यस्तै सङ्घीय राजस्व बाँडफाँड मूल्य, अभिवृद्धि कर, अन्तशुल्क र रोयल्टी पनि 11%ले बढेको छ। यसरी हेर्दा जम्मा राजस्व 18.6%ले वृद्धि भएको मन्त्रालयले जनाएको छ। कोशी प्रदेश सरकारले आन्तरिक राजस्व 4 अर्ब 98 करोड सङ्कलन गर्ने लक्ष्य लिएको छ। प्रथम चौमासिकमा भने 1 अर्ब 11 करोड 18 लाख जम्मा भएको छ। त्यस्तै समानीकरण अनुदान 2%ले वृद्धि हुँदा सशर्त अनुदान 54%, समपूरक अनुदान 12% र विशेष अनुदान भने 9%ले कमी आएको छ। प्रदेश सरकारले कुल राजस्व र अनुदान 31 अर्ब 92 करोड 34 लाख प्राप्त हुने अनुमान गरेको छ। यस्तै नगद मौजात 3 अर्ब 25 करोड र वैदेशिक अनुदान सोझै भुक्तानी 10 करोड 59 लाख प्राप्त हुने अनुमान गर्दै 35 अर्ब 27 करोड 93 लाखको बजेट ल्याएको थियो।